अनि गएको हप्तामा हामीले है प्रकाश 9 अध्यायसम्म हेर्नलाई सफल भएका छौँ। प्रकाश 9 अध्यायसम्म आइपुग्दाखेरि हामीले थुप्रै घटनाहरू जो अन्त दिनमा घट्ने घटनाहरू छन् त्यसलाई हामीले बाइबलको आधारमा, वचनको आधारमा सबै कुराहरू निहाल्दै आएका छौँ। अनि हामीले थाहा पाइसक्यौँ 7वटा स्वर्गदूतहरूलाई 7वटा तुरै फुक्ने जिम्मा दिएको छ। अनि अहिलेसम्म चाहिँ 6वटा तुरैहरू बजाइसक्यो, 6वटा तुरैहरू बज्यो। अब अन्तिम सातौँ तुरै बज्न बाँकी छ, तर त्यो अहिले बज्दैन, त्यो चाहिँ 11 अध्यायमा बज्छ। अब 10 अध्यायमा हामी गयौँ भने चाहिँ 10 अध्यायमा आज हामी सुरु गर्नेछौँ। त्यहाँ चाहिँ फेरि एउटा विशेष स्वर्गदूतको बारेमा चाहिँ हामी 10 अध्यायमा हामी देख्छौँ है। त्यहाँनिर चाहिँ विशेष स्वर्गदूतको बारेमा हामी देख्छौँ जसले चाहिँ एउटा विशेष जिम्मा लिएर उनले चाहिँ त्यहाँ केही काम गरेका छन्, त्यसलाई हामी हेर्ने नै छौँ। अनि यदि तपाईँहरूलाई यो सिक्दै जाने क्रममा केही त्यस्तो प्रश्नहरू, नबुझेको केही कुराहरू छ भने जस्तै हामी यो क्लास सकिएपछि अनि अलिकति एन्ड टाइममा हामी त्यति बेला छलफल गर्न सक्छौँ, अथवा तपाईँले पछि व्यक्तिगत रूपमा पनि मलाई मेसेज गरेर कुनै कुरा अस्पष्ट भएको छ भने सोध्न सक्नुहुन्छ। मैले यो रेकर्डिङमा पनि राखेकोले गर्दा अहिले डिस्कसन मोडमा चाहिँ हामी जाँदैनौँ। यो क्लास जस्तो एउटा मैले चलाइरहेको छु, लेक्चर जस्तै, ताकि यो पछि अरू सिक्नेहरूलाई पनि यसले युट्युबमा यो रहन सकोस् भन्ने उद्देश्यले त्यो मोडमा मैले लगेको छु। अनि हस्, हामी आजको क्लासलाई फेरि पनि स्क्रिन मार्फत हामी हेर्दै परमेश्वरको वचनसँगै मिलेर सिक्नेछौँ। आज हामी भाग 53 मा आइपुगेका छौँ र यहाँहरू सबैलाई यो अध्ययनमा एकदमै हार्टली म welcome गर्न चाहन्छु। परमेश्वरले आजको सिकाइमा हामीमाथि प्रशस्त अनुग्रह गर्नुहुनेछ। एकचोटि हामी विचार गरौँ फेरि है। अब हामीले सिक्दै आएको कुरा हो, तर पनि एउटा चार्ट यहाँ तपाईँले देख्नुहुन्छ। अब यसमा सबै डिटेल त छैन, तर पनि मोटामोटी समराइज गरेर एउटा कुरा यहाँ मैले ल्याउने कोसिस गरेको छु। अब लगभग अहिलेसम्म जो तपाईँले रेगुलर सिक्नुभयो, रेगुलर सिक्नेहरूले अब अन्दाजा गर्न सक्नुहुन्छ होइन, अन्दाजा गर्न सक्नुहुन्छ अब चाहिँ के पछि के हुने रहेछ भन्ने कुराको तपाईँलाई एउटा आइडिया अब चाहिँ पाइसक्नुभयो भन्ने मैले आशा गरेको छु है। यो चार्ट देख्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ। अब चाहिँ अब पहिलोचोटि अब यसो बिचबिचमा मात्र आयो भने चाहिँ यो के होला भन्ने जस्तो लाग्छ, तर रेगुलर सिक्नेहरूले पक्का बुझ्नुहुन्छ। म फेरि यहाँ तपाईँलाई स्क्रिनमा देखाउँछु, हेर्नुहोस् त। पहिला चाहिँ के छ, पहिला चाहिँ हामीले हेर्दाखेरि आनन्दित अलप है, यहाँ छ, यो हेडमा लेफ्ट, मेरो लेफ्ट साइडमा छ। आनन्दित अलप भनेको के हो? ऱ्याप्चर, मण्डली उठाइ लगियो। अहिले चाहिँ मण्डली युगमा हामी छौँ। मण्डली उठाइ लगिसकेपछि हुने कुराहरू चाहिँ अब के छ भन्दाखेरि सङ्कष्टकाल सुरु हुन्छ, ग्रेट ट्रिबुलेसन भन्छ। दुई भागमा यसलाई विभाजित गरिन्छ, 3.5 वर्ष अनि अर्को 3.5 वर्ष है। अब यहाँनिर हामीले हेर्छौँ 42 हप्ताहरू पनि भनेर यहाँ बताइएको छ। समय, समयहरू, आधा समय, यसरी विभिन्न शब्दहरू चलाएको छ। पछि हामी त्यो ठाउँमा पुग्दाखेरि त्यसलाई अझै डिटेलमा हेर्ने नै छौँ। अब यो पहिलो 3.5 वर्षमा 6वटा मोहरहरू खोलिने कुराहरू हामीले हेरिसक्यौँ 6 अध्यायमा। अनि त्यसपछि 6वटा मोहर खोलिने, अनि त्यसपछि अर्को सेकेन्ड हाफ जुन छ 3.5 वर्ष, त्यसमा चाहिँ 7वटा तुरैहरू बज्ने अनि 7वटा कचौराहरू खन्याइने भनेर मोटामोटी अब बाइबल स्कलर्सहरूले, पण्डितहरूले त्यसरी यसलाई बताएको छन्। अनि त्यसपछि यो 7 वर्षको महासङ्कष्टकाल सकिने बेलामा एउटा युद्ध हुन्छ, त्यो आर्मागेडोनको युद्ध भनिन्छ। आर्मागेडोनको युद्ध सँगसँगै अब फेरि येशू ख्रिस्टको दोस्रो आगमन यस पृथ्वीमा उठाइ लगिएको मण्डलीलाई लिएर उहाँ आउनुहुन्छ। अनि उहाँ आएपछि 1000 वर्ष शासन हुने कुराहरू छ। अनि त्यो शासन भइसकेपछि फेरि अन्तिममा हामी के देख्छौँ भन्दाखेरि यहाँ चाहिँ गोग र मागोगको एउटा विद्रोह, शैतान बन्धनमा हुन्छ अनि छोडिएपछि उसले सबै आफ्नो सेनाहरूलाई भेला गरेर परमेश्वरसँग युद्ध गर्न निक्लिन्छ। तर त्यो युद्ध चाहिँ उसको अन्तिम युद्ध हुनेछ। अनि परमेश्वरले उसलाई सधैँको निम्ति आगो र गन्धक दन्किने कुण्डमा उसलाई फ्याँकिदिनुहुन्छ, जहाँ अलरेडी उहाँले एन्टिक्राइस्ट र झुटो अगमवक्तालाई फ्याँकिसक्नु भएको छ। अब शैतानलाई पनि त्यहाँ उहाँले फ्याँक्नुहुनेछ। त्यसपछि अनन्त नयाँ स्वर्ग र पृथ्वी। अब यो 7 वर्षको बिचमा हुने धेरै कुराहरू एकदमै के भन्छ खिचडी जस्तै छ क्या। हामीले प्रकाशको पुस्तक पढ्दाखेरि एकदम अर्डरमा हामी देख्दैनौँ, त एकदम खिचडी जस्तो छ। तर हामीले यसो बुझ्दाखेरि के कुरा चाहिँ हुनसक्छ भने एउटा चर्मपत्रको मुठोलाई तोड्ने कुरा छँदैछ होइन, त्यो चर्मपत्रको मुठो तोड्ने। अनि यो ख्रिस्ट विरोधी, यहाँनिर ख्रिस्ट विरोधी जो आउँछ, हुन त पछि हामी 13 अध्यायमा यो कुरालाई अझै डिटेलमा स्टडी गर्नेछौँ। ख्रिस्ट विरोधी चाहिँ त्यहाँ मारिन्छ। अब मारिन्छ भनेको उसको टाउकोमा डरलाग्दो चोट आउँछ भनेको छ। अब धेरै स्कलर्सहरूले ऊ मारिन्छ, मारेपछि ऊ पनि बौरी उठ्छ, किनभने ख्रिस्ट विरोधी चाहिँ ख्रिस्टको नक्कल गर्ने व्यक्ति हो है। येशू ख्रिस्टले जसरी उहाँ मारिनुभयो अनि तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो, त्यो कुरालाई नक्कल गरेर म पनि ख्रिस्ट हो है भनेर बताउनको निम्ति, ख्रिस्ट म नै हुँ भनेर बताउनको निम्ति ऊ मारिएर अनि बौरी उठ्ने कुराहरू अब भनिन्छ। तर अब त्यो एकदम स्पष्ट त्यो लेखिएको चाहिँ छैन। तर उसको टाउकोमा धेरै डरलाग्दो चोट थियो, तर त्यो चोट चाहिँ निको भयो, ऊ चाहिँ त्योबाट हिल भयो भन्ने कुराले यो कुरालाई ल्याइन्छ। अब उसले कपी गर्छ भन्ने कुराहरू कतिजना स्कलर्सहरूको भनाइ छ। त्यसपछि दुईजना साक्षीहरू आउने कुराहरू, उनीहरू मारिन्छन् अनि उनीहरू पनि बौरी उठ्छन्। दुईजना साक्षीहरू जो परमेश्वरबाट पठाइएका छन् यहुदीहरूको बिचमा गवाही हुने। अनि 1,44,000 छापको कुराहरू हामी देख्छौँ। 7 अध्याय र 14 अध्यायमा यो विषयमा हामी देख्छौँ। अनि यो बिचमा फेरि यो ख्रिस्ट विरोधी बौरी उठिसकेपछि चाहिँ उसले के गर्छ, पहिलोचोटिमा चाहिँ उसले करार बाँध्छ यहुदीहरूसँग, तर दोस्रो चोटिमा चाहिँ त्यो मन्दिरमा अपवित्र कुरालाई उसले खडा गर्ने होइन, आफैलाई त्यहाँनिर परमेश्वर भनेर उसले उचालेर त्यो कुरा घोषणा गर्ने कामहरू गरेको हामी पाउँछौँ। अनि यो सकिसकेपछि 3.5 वर्षको अन्ततिर फेरि सातौँ तुरै बज्छ। हेर्नुहोस् है, सातौँ तुरै बज्दा फेरि त्यो महासङ्कष्टकालको बिचमा प्रभुलाई विश्वास गरेर प्रभुमा केही समूह हुन्छन् जसले प्रभुलाई पछ्याउँछन्, उनीहरूको त्यहाँनिर फेरि उनीहरूले पनि उद्धार पाउने र उनीहरू पहिल्यै उठाइएको मण्डलीसँग जोइन हुन्छन्। अब त्यसलाई आनन्दित अलप पनि भनिन्छ। तर ऱ्याप्चर भन्ने शब्द यहाँ हामी किन चलाउँदैनौँ भने ऱ्याप्चर एकचोटि भइसकेको छ, यसमा चाहिँ सहभागी हुने अथवा सङ्ख्याको पूर्णता पनि भनेर भनिन्छ, सङ्ख्या पूर्ण हुन्छ। त्यसपछि अनि अघि भने जस्तै 1000 वर्ष राज्य, त्यसपछि न्याय, न्यायमा यसरी सेतो सिंहासनको न्याय, आगोको भट्टीका कुराहरू आउँछ। यो मोटामोटी पिक्चर तपाईँले माइन्डमा राखेर अनि यो अरू अध्यायहरूलाई अध्ययन गर्नुतिर लाग्यो भने अलिकति बुझ्नलाई सजिलो पर्छ भनेर एउटा मैले यो चार्ट तपाईँहरूको बिचमा ल्याएको छु। हुन्छ, हामी आजको पाठमा हामी जानेछौँ। आज हामी अध्याय 10 लाई पहिला पाठ गरौँ अनि पाठ गरिसकेपछि अब सबै नभए पनि आज हामी 1 देखि 4 पदसम्मको कुरालाई मात्र फोकस गर्नेछौँ। म यहाँहरूको बिचमा पाठ गर्नेछु, तपाईँले आफ्नो बाइबल हेर्न सक्नुहुन्छ, अन्यत्र भने स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। प्रकाश 10 अध्यायको 1 देखि 11 पदसम्म म पाठ गर्दैछु। मैले बादलमा लपेटिएको अर्को शक्तिशाली स्वर्गदूतलाई स्वर्गबाट ओर्लेका देखेँ। तिनको शिरमा इन्द्रेणी थियो र तिनको मुहार सूर्य जस्तो र पाउ आगोको खामा जस्ता थिए। तिनको हातमा खोलिराखेको एउटा सानो चर्मपत्रको मुठो थियो। तिनले आफ्नो दाहिने खुट्टा समुद्रमा र देब्रे खुट्टा जमिनमा राखे अनि सिंह गर्जे झैँ तिनी ठुलो स्वरले कराए र तिनी कराएपछि 7 मेघ गर्जनहरूको आवाज आयो। जब ती 7 मेघ गर्जनहरूले आफ्ना आवाज निकाले, म लेख्नै लागेका थिएँ, त्यसै बेला स्वर्गबाट यसो भन्ने आवाज मैले सुने, ती 7 मेघ गर्जनहरूले निकालेका आवाजलाई गुप्त राख र ती नलेख। तब समुद्र र जमिनमा उभिएका जुन स्वर्गदूतलाई मैले देखेका थिएँ, तिनले आफ्नो हात स्वर्गतिर उचाले अनि सदा सर्वदा जीवित रहनुहुने तथा स्वर्ग र त्यसमा भएका कुराहरू, पृथ्वी र त्यसमा भएका कुराहरू, समुद्र र त्यसमा भएका कुराहरूलाई सृष्टि गर्नुहुनेको नाउँमा तिनले शपथ खाएर अब ढिलो हुने छैन भने। तर ती दिनहरूमा जब सातौं स्वर्गदूतले आफ्नो तुरै फुक्नै लाग्छन्, हेर्नुहोस् है, तुरै फुक्नै लाग्छन्, उहाँले आफ्ना दास अगमवक्ताहरूलाई घोषणा गर्नुभए झैँ परमेश्वरको रहस्य पुरा हुनेछ। तब स्वर्गबाट मैले सुनेको आवाजले मलाई यसो भन्यो, आऊ जाऊ, समुद्र र जमिनमा उभिने दूतको हातमा भएको खुल्ला चर्मपत्रको मुठो ल्याऊ। अनि म स्वर्गदूत कहाँ गएँ र त्यो सानो चर्मपत्रको मुठो मागेँ।
अनि तिनले मलाई भने, यो लेऊ र खाऊ, यसले तिम्रो पेट अमिलो गराउनेछ, तर तिम्रो मुखमा चाहिँ त्यो मह जस्तै गुलियो हुनेछ। मैले ती स्वर्गदूतको हातबाट त्यो सानो चर्मपत्रको मुठो लिएर खाएँ। मेरो मुखमा त्यो मह जस्तै गुलियो भयो, तर त्यो खाएपछि मेरो पेट अमिलो भयो। तब मलाई यो भनियो, तिमीले धेरै मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूका विषयमा फेरि अगमबानी बोल्नुपर्नेछ। आमेन। यो वचन पढाइ सुनाइमा हामीमाथि प्रशस्त प्रभुको अनुग्रह भएको होस्। हामीले यहाँ पढेका छौँ। अब यो अध्याय 10लाई हामीले हेऱ्यौँ भने चाहिँ अध्याय 10 को रूपरेखा एउटा आउटलाइन हामीले कोर्यौँ भने के देखिन्छ भने तीनवटा भागमा, तीनवटा विषयवस्तु हामी यो अध्याय 10मा देख्छौँ। यो अध्यायलाई हामी तीन भागमा विभाजन है गर्न सक्छौँ अथवा गरिन्छ। पहिलो चाहिँ स्वर्गदूतको विशेषताहरूको बारेमा देख्छौँ। 10 अध्यायको 1 देखि 4 पदसम्म हेऱ्यो भने त्यहाँ चाहिँ स्वर्गदूतको के छ त विशेषताहरू, उसको शिर कस्तो, उसको अनुहार कस्तो, उसको पाउ कस्तो, हैन, उनको एकदमै त्यो विशेषताहरूको बारेमा चाहिँ 10 अध्यायको 1 देखि 4 हामी देख्छौँ। अनि आज हामी त्यसमा मात्रै फोकस हुनेछौँ आजको क्लासमा। अनि दोस्रो चाहिँ 10 अध्यायको 5 देखि 7 पदसम्म हेऱ्यो भने चाहिँ त्यो स्वर्गदूतले के कुरालाई अब उद्घोषणा गर्दैछन् त, उनले त्यहाँनिर डिक्लेयर गर्दैछन्। स्वर्गदूतको डिक्लेरेसन अथवा उनको उद्घोषणा, उनले घोषणा गरेको कुरा के छ त यो विशेष स्वर्गदूतले? यो स्वर्गदूत साधारण स्वर्गदूत होइन है, एकदम विशेष स्वर्गदूतहरूको मध्ये एउटा स्वर्गदूत हामी 10 अध्यायमा देख्छौँ। अनि त्यसपछि तेस्रो चाहिँ के छ यसको विषयवस्तु भने 10 अध्यायको 8 देखि 11 पदमा चाहिँ सानो पुस्तक दिएको छ। कसलाई? यो स्वर्गदूतलाई, हैन। अनि त्यो स्वर्गदूतले फेरि कसलाई दिन्छन् त्यो पुस्तक खानाको निम्ति? प्रेरित यूहन्नालाई। अनि खाँदाखेरि त्यसको टेस्ट मुखमा चाहिँ गुलियो छ तर पेटमा चाहिँ अमिलो भयो। त्यसको हरेक कुराको मिनिङ छ, हामी पछि हेर्ने नै छौँ त्यो कुरालाई। सो यो च्याप्टरलाई हामी यसरी तीन भागमा भनौँ न भाग गरेर हेऱ्यौँ भने अझै हामीलाई पुस्तकभित्रको अथवा त्यो खण्डलाई हामीलाई बुझ्नको निम्ति सहायता पुग्छ, मद्दत मिल्छ। हामी अगाडि बढौँ। अब 10 अध्यायको 1 देखि 4 पद पहिलो बुँदा होइन, पहिलो भाग यही छ। एकचोटि फेरि यसलाई सर हामी हेरौँ अनि यहाँ भएका कुराहरूलाई हामी तल व्याख्या गर्नेछौँ। मैले बादलमा लपेटिएको अर्को शक्तिशाली स्वर्गदूतलाई स्वर्गबाट ओर्लेका देखेँ। तिनको शिरमा इन्द्रेणी थियो र तिनको मुहार सूर्य जस्तो र पाउहरू आगोका खामा जस्ता थिए। तिनको हातमा खोलिराखेको एउटा सानो चर्मपत्रको मुठो थियो। तिनले आफ्नो दाहिने खुट्टा समुद्रमा र देब्रे खुट्टा जमिनमा राखे। अनि सिंह गर्जे चाहिँ तिनी ठुलो स्वरले कराएर तिनी कराएपछि 7 मेघ गर्जनहरूको आवाज आयो। जब ती 7 मेघ गर्जनहरूले आफ्ना आवाज निकाले, म लेख्नै लागेको थिएँ, त्यसै बेला स्वर्गबाट यसो भन्ने आवाज मैले सुने, ती 7 मेघ गर्जनहरूले निकालेका आवाजलाई गुप्त राख र ती नलेख। हुन्छ, हामीले 10 अध्यायको 1 देखि 4 सम्म हेरेका छौँ। अब शक्तिशाली स्वर्गदूतको बारेमा हैन, यसलाई हामीले एउटा भनौँ न एउटा पोइन्ट बनाउँदाखेरि के भन्न सक्छ, एउटा शक्तिशाली स्वर्गदूत भनेर 10 अध्यायको 1 देखि 4 देख्छौँ। अर्को न्याय प्रकट हुनुभन्दा पहिले यूहन्नाले स्वर्गबाट तल आएको अर्को शक्तिशाली स्वर्गदूतलाई देख्छन्। अब अर्को न्याय भनेको फेरि तपाईँले माइन्डमा राख्नुहोस् है, सातौँ तुरै बज्न बाँकी छ। सातवटा तुरै पाएका स्वर्गदूतहरू छुट्टै हो है, त्यो स्वर्गदूत छुट्टै नै हो। तर यहाँ 10 अध्यायमा देखिएको स्वर्गदूत चाहिँ फेरि त्यो सातौँ तुरै बजाउनेवाला स्वर्गदूत होइन। प्रकाशको पुस्तकमा सबैभन्दा बढी रोल कसैको छ भने त्यो हो स्वर्गदूतको रोल। एकदम म्याक्सिमम घटनाहरूमा परमेश्वरले स्वर्गदूतलाई नै के गर्नुहुन्छ, यहाँ चलाउनुहुन्छ। किन भन्दाखेरि त्यसको पनि एउटा मेन कारण छ। उहाँले यो अन्तिम समयमा किन स्वर्गदूतलाई चलाउँदै हुन्छ? किनभने मण्डली पृथ्वीमा छैन नि त, होइन? अहिले चाहिँ उहाँले स्वर्गदूतलाई भन्दा पनि मण्डलीलाई चलाउनुहुन्छ, तपाईँलाई र मलाई चलाउनुहुन्छ उहाँको कामको निम्ति, किन हामी पृथ्वीमा छौँ। तर त्यो समयमा चाहिँ, त्यो सङ्कटकालको समयमा चाहिँ परमेश्वरले मण्डलीलाई होइन तर कसलाई चलाउँदै हुनुहुन्छ? स्वर्गदूतलाई। किन भन्दाखेरि मण्डली पृथ्वीमा छैन, ख्रिस्टसँग उठाइ लगिएको छ। अनि दोस्रो कुरा एकदमै भनौँ न एक किसिमले अर्डिनरी कामहरू होइन क्या, एकदम एक्स्ट्रा अर्डिनरी कामको लागि यहाँ स्वर्गदूतहरू चलाइन्छ, जो अब हामी व्यक्तिले गर्न नसक्ने कामहरू हो यो चाहिँ। अब यहाँ चाहिँ कसैले कतिलाई मार्नुपर्ने, कतिलाई दण्ड दिनुपर्ने काम हो। अनि दण्ड दिने काम त मण्डललाई दिएको छैन, होइन? हामीलाई चाहिँ क्षमा दिने काम, उनीहरूलाई रिस्टोर गर्ने काम चाहिँ दिएको छ। तर यहाँ चाहिँ दण्ड दिने, पनिस गर्ने कामहरू भएकोले गर्दा उहाँले आफ्नो स्वर्गीय दूतहरूलाई चलाउँदै हुनुहुन्छ। तपाईँले बुझ्नुपर्ने कुरा के छ भने 10 अध्यायमा प्रकट भएको स्वर्गदूत चाहिँ सातौँ तुरै बजाउने स्वर्गदूत होइन है, त्यो चाहिँ पछि आउँछ, पछि हामी हेरौँला। अनि हरेक ठाउँमा अलग अलग स्वर्गदूतहरूको हामी देख्छौँ है। अर्को एउटा स्वर्गदूत भनिने शब्द समूहलाई हामीले प्रकाश 7:2 र 8:3 पहिले देखिसकेका छौँ। हेर्नुहोस् त, 7 अध्यायको 2 पदमा पनि यहाँ पढ्यो भने त्यो शब्द चलाइएको छ, म पढ्छु। तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेको मैले देखेँ। अर्को एकजना, हेर्नुहोस्, अर्को एकजना, 7 अध्यायको 2 पदमा अर्को एउटा स्वर्गदूत भनियो है। अनि 8 अध्यायको 3 पदमा अनि अर्को एउटा स्वर्गदूत आए, फेरि अर्को स्वर्गदूत आए, उनले के गर्छन्? सुनको धुपौरो लिएर वेदीको छेउमा खडा भए भनेको छ। हेर्नुहोस् त, यहाँ चाहिँ फरक स्वर्गदूत भने अहिले 10 अध्यायको 1 पदमा पनि हामीले के देख्यौँ? अर्का शक्तिशाली स्वर्गदूत भनेको छ। अब यो स्वर्गदूत अत्यन्तै पावरफुल छन्, उनी शक्तिशाली छन्। त्यसै समयमा दृष्टिगत गरिएका स्वर्गदूतहरू र अर्को कार्य पुरा गर्नको निम्ति प्रकट भएको स्वर्गदूतको बीचमा भिन्नता देखाइएको छ है। अब अरू स्वर्गदूतहरूलाई नर्मल रूपमा प्रस्तुत गरियो, तर 10 अध्यायमा भएको स्वर्गदूतलाई एकदमै विशेष रूपमा क्या, एउटा येशू ख्रीष्टको प्रतिनिधित्वको रूपमा नै यहाँनिर उनलाई प्रस्तुत गरेको हामी पाउँछौँ। उनको विशेषताहरू अहिले हामी नेक्स्ट स्लाइडमा हेरौँ। 7 अध्यायमा अर्को स्वर्गदूतसँग जीवित परमेश्वरको मोहर थियो, होइन? 8 अध्यायले चाहिँ सुनको धुपौरो लिएको अर्को दूतलाई प्रकट गरेको छ, जसले धर्मीहरूको प्रार्थना साथ धूप चढाएका थिए। अहिले 10 अध्यायमा हामी अर्को दूतलाई देख्छौँ जो शक्तिशाली र देख्नमा महिमित थिए र उनको कार्य पनि विशेष थियो, एकदमै विशेष काम गर्नेवाला स्वर्गदूत भनेर हामी 10 अध्यायको स्वर्गदूतलाई चिन्छौँ। यी शक्तिशाली स्वर्गदूत को हुन् भनी घरिघरि प्रश्न सोधिन्छ। सबैभन्दा पहिले हामी यस स्वर्गदूतको परिचयको बारेमा विचार गर्नेछौँ, तब उनको क्रियाकलापको महत्त्वको बारेमा हामी छलफल गरौँ है। त दुईटा कुरा हामी हेर्छौँ यहाँनिर है, उनको परिचय र उनको कामहरू, उनको क्रियाकलापको महत्त्वको बारेमा हामी यहाँनिर सिक्ने कोसिस गर्नेछौँ। अब यो स्वर्गदूतको विशेषताहरू 1 र 2 पदमा हामी देख्छौँ, अघि पढिसक्यौँ, त्यही भएर घरिघरि यसलाई रिपिट गर्नु परेन। तर त्यहाँ के के छ त भन्दाखेरि 7वटा विशेषताहरू बताइएको छ। हेर्नुहोस् है, यो स्वर्गदूतको 7वटा विशेषताहरू छन्। के के? पहिलो चाहिँ यो स्वर्गदूतले के धारण गरेको छ? बादल। बादलमा लपेटिएको भन्ने शब्द यहाँ चलाइयो, होइन? बादलमा लपेटिएको। दोस्रो चाहिँ उनको शिरमा के छ? इन्द्रेणी। हेर्नुहोस् है, अरू स्वर्गदूतको शिरमा इन्द्रेणी बताइएको छैन, तर 10 अध्यायमा भएको यो शक्तिशाली स्वर्गदूतको शिरमा चाहिँ के छ? इन्द्रेणी छ, इन्द्रेणी। अनि उनको मुहार, यो स्वर्गदूतको मुहार सूर्य जस्तै है, एकदम तेज, चहकिलो, राफिलो भनेर यहाँ बताइएको छ। अनि चौथोमा चाहिँ उनको पाउ चाहिँ आगोको खामो जस्तै छ क्या, एकदमै आगोको खामो जस्तै, एकदम बलियो, न्याय गर्न सक्ने क्षमता बोकेको। अनि पाँचौँमा चाहिँ उनको हातमा के दिएको छ? खोलिरहेको चर्मपत्रको मुठो। अब तपाईँले याद गर्नुभयो होला, 5 अध्यायमा थुमाले चर्मपत्रको मुठो लिँदाखेरि त्यो चाहिँ बन्द गरिएको थियो है, त्यो चाहिँ बन्द थियो। तर यहाँ चाहिँ खोलिएको, डिस्क्लोज होइन, एकदम त्यसलाई उजागर गरिएको चर्मपत्रको मुठो चाहिँ यो स्वर्गदूतको हातमा दिएको छ। अनि छैटौँमा के छ? दाहिने खुट्टा उनले समुद्रमा टेकेका छन् र देब्रे खुट्टा जमिनमा टेकेका छन्। हेर्नुहोस् है, जमिन र समुद्र, पृथ्वीमा मुख्य गरी समुद्र अनि जमिन छ। अब यो मध्ये दुईटै ठाउँमा उनको खुट्टा छ। यसको मिनिङहरू अहिले हामी हेर्नेछौँ। अनि सातौँ अन्तिम उनको विशेषता के छ? उनको आवाज चाहिँ गर्जने सिंह जस्तै क्या, एकदमै एकदम रोरिङ लायन भन्छ नि, एकदमै दहाड दिने गर्जने सिंह जस्तै यो सिंहको चाहिँ आवाज हामी देख्छौँ। सो यो सातवटा विशेषताले भरिएको, यो विशेषताले सुसज्जित भएको एउटा शक्तिशाली एन्जललाई, स्वर्गदूतलाई हामी 10 अध्यायमा 10:1-2 हामी देख्छौँ। अब उनले बादल धारण गरेका छन् भनेर यहाँ लेखिएको छ है। हामी यसलाई विचार गरौँ, बादल धारण गरेको स्वर्गदूत। अब बाइबलमा स्वर्गीय सेना बादलमा यात्रा गर्ने बारेमा बताइएको छ। थुप्रै पदहरूमा के बताइएको छ भन्दाखेरि स्वर्गदूतहरू छन् नि, सेनाहरू, स्वर्गीय सेना भनेपछि स्वर्गदूत होइन। पृथ्वीका सेनाहरू चाहिँ विभिन्न अब बङ्करहरूमा, अब एयर होइन, अब उता माथिको एयर जहाजहरूमा चाहिँ उनीहरू सवार गर्छन् लडाइँको लागि भने यहाँ चाहिँ यी स्वर्गदूतहरू चाहिँ उनीहरूको यात्रा केमा हुन्छ? बादलमा हुन्छ, बादलमा। हेर्नुहोस् त, दानियल 7 अध्यायको 13 पदमा, सबै पदहरू नपढे पनि केही केही पदहरू चाहिँ म पढ्नेछु। यहाँ लेखिएको छ, राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरा सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनुभयो। हेर्नुहोस्, बादलमा भनेपछि यहाँ चाहिँ येशू ख्रिस्ट बादलमा सवार हुने कुरा छ। तर दूतहरूलाई पनि कतिचोटि बादलमा आउने होइन, त्यहाँनिर बारेमा चाहिँ बादलमा उनीहरू सवार हुने कुराहरू चाहिँ बताइएको छ। प्रेरित 1:9 पढ्यो भने त्यहाँ स्वर्गदूतले के भन्छन्? येशू जसलाई तिमीहरू हेर्दैछौ वा जसरी बादलमा उठाइ लगिनु भयो त्यसै गरी बादलमा देखा पर्नुहुनेछ भनेर पनि बताइएको छ। अनि पहिलो थेसलोनिके 4:17 तुरैको आवाजमा है, चर्को आवाजमा बादलको सवारीमा उहाँ चाहिँ आउनुहुनेछ। थुप्रै पदहरू छ, यो पदहरू सबै म पढ्दिनँ, तर तपाईँले नोट गर्न चाहनुहुन्छ भने नोट गर्न सक्नुहुन्छ होइन। प्रकाश 1:7 पनि, 11:12 पद, 14:14 पद, यी सबै पदहरूले हामीलाई बताउने कुरा के छ भन्दाखेरि स्वर्गीय सेना अथवा येशू ख्रिस्ट र उहाँको सेनाहरू चाहिँ बादलमा यात्रा गर्नुहुन्छ भनेर चाहिँ बाइबलले बताएको छ। अनि बादललाई बाइबलमा हामीले हेऱ्यौँ भने एउटा शक्ति र महिमाको चिन्हको रूपमा हामी देख्छौँ। महिमा, सकेना भन्छ है मूल भाषामा, सकिना। सकिना भनेको परमेश्वरको महिमा, बादलमा परमेश्वरको महिमा प्रकट हुने कुरा है। अब यसैको 5 अध्यायको 2 पद, अनि यतापट्टि फेरि 18 अध्यायको 21 पद, यो सबै पदहरूमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ त्यो कुराहरू हामी देख्छौँ है प्रकाशकै पुस्तकमा। र बादलहरू परमेश्वर र येशू ख्रिस्टको उपस्थितिमा देखा परे। हेर्नुहोस् त, यो चाहिँ प्रस्थानको पुस्तक एकचोटि यो पद पढिहालौँ। प्रस्थान 16 अध्यायको 10 पदमा, प्रस्थान 16 अध्यायको 10 पदमा, अनि इस्राएलका सारा समुदायसित हारुन बोल्दा तिनीहरूले उजाड स्थानतिर हेरे, त्यहाँ परमप्रभुको महिमा बादलमा देखियो। बादलमा हेर्नुहोस्, परमप्रभुको महिमा है, the glory of God, परमेश्वरको महिमा कहाँ देखियो? बादलमा। सकेना, त्यो सकेना, त्यो महिमा बादलमा देखियो। अनि गन्तीको पुस्तक 11 अध्यायको 25 पदमा पनि यहाँ त्यो कुरा म फेरि पढ्छु। गन्ती 11:25, तब परमप्रभु बादलमा तल आउनु भएर तिनीहरूसित कुरा गर्नुभयो र तिनले आफूसित भएका आत्माबाट केही लिएर ती 70 जना धर्मगुरुहरूमाथि राखे। अनि तिनीहरूमाथि आत्मा आएपछि तिनीहरूले अगमबानी गरे, तर पछि पछि त तिनीहरूले त्यसो गरेनन्। भनेपछि यहाँनिर बादलमा परमप्रभु के गर्नुभयो? त्यहाँ चाहिँ आउनुभयो भनेको छ। नयाँ नियममा मात्र होइन, पुरानो नियममा पनि है परमेश्वर चाहिँ बादलमा सवार हुने र आफ्नो मानिसहरूसँग बादलबाट बोल्नुहुने परमेश्वरको रूपमा हामी देख्छौँ। अनि त्यसै गरी प्रेरित 1:9 पदमा पनि यो कुरा हामी देख्छौँ। अहिले म त्यो एक त एकचोटि पढिहालौँ, प्रेरित 1:9 पद पनि म पढिहाल्छु है हामी सबैको लागि, ताकि हामी बुझौँ। उहाँले यो कुरा भन्नु पाएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उचालिनु भयो, उँभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। बादलमा लोप हुनुभयो। यसरी चाहिँ यहाँनिर बताइएको छ है। उहाँ बादलमा लोप हुनुभयो र पछि उहाँ फेरि केमा आउनुहुन्छ? बादलमै देखा पर्नुहुन्छ। त्यो भएर बादलमा चाँडै आउनुहुने येशूलाई हामी पर्खेर बसिरहेका छौँ है। पवित्र जनहरूले चाहिँ सेतो वस्त्र लाउँछन् भने स्वर्गदूतहरूले चाहिँ बादललाई धारण गर्छन्। उनीहरूको वस्त्र नै के हो? बादल। सेतो बादलले उनीहरू ढाकिएका हुन्छन् है। यहाँनिर चाहिँ अब हामीहरूको वस्त्र भनेको चाहिँ के हो फेरि? हाम्रो वस्त्र भनेको चाहिँ सेतो वस्त्र, पवित्रताको वस्त्र। ख्रिस्टले हामीलाई धार्मिकताको वस्त्र पहिराइदिनु भएको छ। तर यहाँनिर चाहिँ उनीहरूको चाहिँ वस्त्र के छ भन्दाखेरि बादल है। बादलले स्वर्गदूतहरू चाहिँ ढाकिन्छन् भन्ने कुरा छ। त्यो भएर पहिलो कुरा चाहिँ यो शक्तिशाली स्वर्गदूत के द्वारा लपेटिएका छन् भने त्यो बादलबाट लपेटिएका छन्। त्यसले केलाई देखायो? परमेश्वरको महिमा, परमेश्वरको शक्तिलाई देखायो, उहाँको उपस्थितिलाई देखायो है। यसले देखाउँछ परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, कति महिमित हुनुहुन्छ, कति सुन्दर हुनुहुन्छ भन्ने कुरा यसले प्रमाणित गर्दैछ। दोस्रो, यो स्वर्गदूतको शिरमा चाहिँ के छ भनिएको छ? इन्द्रेणी। इन्द्रेणी है, इन्द्रेणी। स्वर्गदूतको शिरमा इन्द्रेणीले आफ्ना सृष्टिसँग परमेश्वरले बनाउनु भएको करार र शान्तिको आभास दिलाउँछ। हेर्नुहोस् है, अब यो स्वर्गदूतको माथि देखाएको इन्द्रेणीले हामीलाई के सन्देश दिँदैछ त भन्दाखेरि परमेश्वर आफ्नो सृष्टिप्रति शान्तिको परमेश्वर हुनुहुन्छ। उहाँ करार बाँध्नुभयो। इन्द्रेणीलाई जब जब हामी पानी पर्छ त्यसपछि के देखिन्छ? इन्द्रेणी, होइन? इन्द्रेणी देखिन्छ। अनि त्यो इन्द्रेणी देखिसकेपछि हामी के कुरा बुझ्छौँ भन्दाखेरि ओ परमेश्वरले अब हामीलाई पानीद्वारा सर्वनाश गर्नुहुने छैन। परमेश्वरले अब हामीलाई पानीद्वारा के गर्नुहुन्न? टोटल्ली खतम पार्नुहुन्न भन्ने कुरा चाहिँ हामी देख्छौँ। उहाँको शान्तिको त्यो क्या एकदम करार होइन, उहाँले मानिससँग बाँध्नुभएको करार र मानिस त्यो करारले मानिसमा के ल्यायो? परमेश्वरको शान्ति ल्यायो। यदि परमेश्वर क्रोधित हुनुभयो भने यो शान्ति हट्छ फेरि। तर उहाँ क्रोधित भएको बेला पनि उहाँले आफ्नो करार सम्झिनुहुन्छ। त्यही भएर जहिले पनि याद गर्नु, करारले के कुरा याद गराउँछ हामीलाई भने करार बाँधेका छौँ भने हामीले कतिचोटि बिर्सिन्छौँ नि, तर त्यो करारले फेरि हामीलाई के गराउँछ? याद दिलाउँछ, ए मैले त यो कुरा बाँधेको छु। इसाई विवाहमा, क्रिस्चियन विवाहमा दुलहा र दुलहीले एकअर्कालाई हात समातेर एकअर्काको आँखामा हेर्दै करार बाँध्छ है। अबदेखि उपरान्त दुःखमा होस् या सुखमा, स्वस्थतामा होस् या बिमारीमा, प्रशस्ततामा होस् या गरिबीमा है, सबै परिस्थितिमा मृत्युले नछुटाएसम्म म तिमीलाई स्वीकार्छु भनेर जुन करार बाँधेको छ नि। अब कतिचोटि पति पत्नीको बिचमा विवाहपछि धेरै तनावहरू, आर्ग्युमेन्ट्सहरू है, विभिन्न किसिमका भनौँ न एक किसिमले तितोपनका कुराहरू आउँछ। तर त्यो सबै आए तापनि फेरि हामीलाई के कुरा याद हुन्छ? मैले करार बाँधेको छु। अब यो करार भुल्यो भने फेरि के हुन्छ? मान्छे डाइभोर्सतिर जान्छ। आजभोलि धेरै डाइभोर्सको केसहरू हामी किन देख्छौँ? इभन चर्चभित्र डाइभोर्सहरू हुँदैछ है। विवाह भयो, 4-5 वर्ष सँगै बसे, त्यसपछि उनीहरू सँगै बस्न नसक्ने अवस्थामा पुगे, उनीहरू डाइभोर्सतिर गए। अब संसारमा त यो कमन कुरा हो है, कानुनले पनि दिने कुरा, मान्यता दिने कुरा। तर आजभोलि चर्चभित्र पनि डाइभोर्स कमन भइसक्यो के, कमन भइसक्यो। मन लाग्यो भने सँगै बस्ने, मन लागेन भने छोड्ने, के फरक पर्छ र? अस्ति बलिउड आमिर खान होइन, आमिर खान भन्ने हिरो तेस्रो विवाह गर्यो। हेर्नुहोस् त, बुढेसकालमा फेरि अर्को बिहा। अनि कति अचम्मको कुरा, तेस्रो विवाह गर्दा पहिलो र दोस्रो श्रीमती पनि त्यहाँ आएका छन् फेरि। उनीहरूसँग डाइभोर्स भइसक्यो, तर विवाहमा, तेस्रो विवाहमा उनीहरू पनि आएर छमछम नाचिरहेको छन् है। संसारमा यो कमन चिज हो क्या, विवाह भनेको एउटा बच्चाको खेल जस्तै भइसक्यो होइन। अब अन्डरस्ट्यान्डिङ भयो भने सँगै बस्ने, भएन भने छुट्टिने, किन तनावमा बस्ने भन्नेतिर गए। तर इसाई जीवनमा त्यो मिल्दैन है। जतिजना यहाँ कपाल हुनुहुन्छ, विवाहित हुनुहुन्छ, म तपाईँहरूलाई यो कुरा भन्दैछु, हामी कोही पनि डाइभोर्सको कुरालाई गर्ने त के, सोच्ने पनि यो कुरा मिल्दैन, सोच्न पनि मिल्दैन। किनभने हामीले एकअर्कासँग कहिले नछुटिने करार बाँधेका छौँ। अनि याद गर्नुहोस्, विवाहभित्र एउटा रहस्य के छ थाहा छ? हुन त अहिले विवाहको क्लास होइन, माफ गर्नुहोस्, तर पनि जोडिहालौँ। विवाहमा पहिलो विवाह अदनको बगैँचामा भयो। अनि आदमले हब्बालाई देख्दाखेरि उनले के भने? यिनी त मेरो हाडको हाड मासुको मासु हुन्। हाडको हाड भनेपछि विवाहित सम्बन्ध भनेको चाहिँ पति पत्नीको सम्बन्ध भनेको हाड र मासुको जस्तो सम्बन्ध हो क्या है। We cannot separate it, यसलाई हामी अलग्याउन सक्दैनौँ। हाड र मासु अलग्गिने भनेको मृत्युपछि मात्रै हो। जिउँदो हुँदाखेरि हाड र मासु सँगै रहन्छ, तब ऊ जीवित हुन्छ, ऊ खडा हुन्छ। हेर्नुहोस् है। तर आज शैतानले के गर्दैछ? यो हाड र मासुलाई अलग्याउँदैछ। किन बाइबलले त्यही भन्छ नि त, हाडको हाड मासुको मासु भनेको छ नि त है। सो पति पत्नीको सम्बन्ध भनेको सबैभन्दा घनिष्ठ, बलियो, टिकिरहने र अनन्तको सम्बन्ध हो पृथ्वीमा। यो छुट्न मिल्दैन है। त्यही भएर परमेश्वरले भन्नुभयो उनीहरू आमा बुवालाई छोड्छन् र एक हुन्छन् भन्ने कुरा गरेको छ। अब आमा बुवालाई छोड्छन् भनेको उनीहरूलाई त्याग्छन् भनेको होइन, तर यिनीहरू चाहिँ एक हुन्छन्। यो हुनैपर्छ, एक शरीर त हुनै पर्यो है। अनि यहाँ परमेश्वरले हामीलाई यो इन्द्रेणीको कुरा करार बाँध्नुभयो भन्ने कुराले के याद दिलाउँदै हुनुहुन्छ भने, म तिमीहरूलाई पहिले जस्तै फेरि त्यही प्रकारको दण्डले म तिमीहरूलाई दण्डित गर्ने छुइनँ है। म फेरि सम्झिन्छु। उहाँले अब पानी त पठाउनुहुन्छ, कहिले कहिले 2 दिन 3 दिन लगातार पानी आउँछ, जलमय हुन्छ, तर फेरि उहाँले सम्झिनुहुन्छ, ओ मैले नोआ बाजेसँग, नोआसँग करार बाँधेको छु, मैले त्यो करारलाई याद गर्नुपर्छ। हालेलुया। सो हामीले पनि बाँधेको करार याद गर्नुपर्छ। अनि म तपाईँलाई भनौँ, आत्मिक रूपमा हामी र ख्रिस्टको बिचमा पनि करार बाँधिएको छ। हामीले के भन्यौँ? आजदेखि उपरान्त तपाईँ मेरो जीवनको प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर उहाँलाई हामीले के गर्यौँ? आफ्नो हृदयमा स्वीकारेका छौँ। याद गर्नुहोस् है, यो करार हो नि त, यो पनि करार हो। प्रभु, अबदेखि म कसैलाई पनि प्रभु मान्दिनँ, भन्दिनँ, तपाईँ मात्रै हुनुहुन्छ, म तपाईँको लागि मात्रै जिउँछु, तपाईँ मेरो जीवनको प्रभु भनेको के हो? तपाईँ मेरो जीवनमा तपाईँ मात्रै राज्य गर्ने हुनुहुन्छ भनेर उहाँसँग हामीले करार बाँधेको हो नि त। कहिले कहिले शैतानले हामीलाई भुलाउन सक्छ, तर फेरि याद गर्नुपर्छ, मैले येशूलाई के भनेर स्वीकारेको छु, मैले के भनेर मेरो जीवन उहाँको हातमा समर्पण गरेको छु है। याद गर्नुहोस् है यो कुरा जहिले पनि। इजकिएल अगमवक्ताले परमेश्वरको सिंहासन वरिपरि इन्द्रेणी देखेको थियो, जसले अधिकारलाई देखाउँछ। हेर्नुहोस् है, इजकिएल 1:28 पदमा हामी यो कुरा देख्छौँ। इजकिएल 1 अध्यायको 28 पद। हामी सबै कुराहरू बाइबलमै रहेर बाइबलबाटै व्याख्या गर्ने प्रयत्न गर्नेछौँ। मैले छुट्टै मेरो कुनै किसिमको होइन, मेरो मगजलाई, दिमागलाई मैले ल्याएको छुइनँ। बाइबलले नै के भन्छ त त्यो कुरालाई हामी त्यसलाई नै अध्ययन गर्दैछौँ। अध्ययन भनेको त्यही हो क्या, अध्ययन भनेको खोज्ने हो, खोज्ने है, पत्ता लगाउने हो अध्ययन भनेको। पानी परेको दिन बादलमा इन्द्रेणीको आकार देखिए झैँ तिनका चारैतिरको चमक त्यस्तै उज्जवल थियो। परमप्रभुका महिमाको प्रतिरूपको अनुहार यस्तै थियो। जब मैले त्यो देखेँ तब म घोप्टो परेर कोही बोलिरहेको स्वर मैले सुने। एउटा शक्तिशाली अधिकारलाई है, परमेश्वरको आवाज आउँदाखेरि जुन इन्द्रेणी जस्तो त्यहाँ देखा पर्यो, त्यो कुराले यहाँ इजकेलले पनि देखेका छन् है। इजकेलले दर्शनमा देखेको कुरा हो यो। अनि तेस्रो चाहिँ यो स्वर्गदूतको अनुहार, उनको मुहार चाहिँ सूर्य जस्तै थियो भनिएको छ। अघि हामीले पढिसक्यौँ, सूर्य जस्तै चम्किलो। स्वर्गदूतको मुहार सूर्य जस्तो छ, जो येशू ख्रिस्टको महिमाको प्रतीक हो है। अब मैले जहिले पनि भन्ने गर्छु क्या, जब हामी कस्तो व्यक्तिसँग सङ्गत गर्छौँ त्यो सङ्गत हामीमा पनि आउने गर्छ भनिन्छ नि त होइन। अब स्वर्गदूतहरू भनेको निरन्तर स्वर्गमा बस्ने दूतहरू हो, उनीहरूको घरै स्वर्ग हो, पृथ्वी होइन। अनि स्वर्गमा फेरि को हुनुहुन्छ? ज्योतिमय पिता हुनुहुन्छ, अथवा येशू ख्रिस्ट जो ज्योति हुनुहुन्छ। ल्याम्प is lamp भनिएको छ है। थुमा नै को हुनुहुन्छ? ज्योति हुनुहुन्छ स्वर्गको। स्वर्गमा सूर्य चाहिँदैन, चन्द्रमा चाहिँदैन, तारा चाहिँदैन, टर्च लाइट चाहिँदैन, इलेक्ट्रिसिटी चाहिँदैन, because the lamp is lamp in heaven है। थुमा नै ल्याम्प हुनुहुन्छ स्वर्गमा। त्यसकारण यो थुमाको वरिपरि बस्ने दूतहरूमा पनि यो चमक हुनु स्वाभाविक हो कि, किनभने जहाँ हामी बस्छौँ त्यही हामीमा रिफ्लेक्ट हुन्छ नि त, त्यही कुरा हामीमा पनि ट्रान्सफर हुन्छ, सर्छ। सङ्गतले हामीलाई त्यस्तै बनाउँछ भने जस्तै स्वर्गदूत, विशेष गरी यो स्वर्गदूतलाई फेरि विशेष यस्तो अधिकार दिएको छ है, अधिकार दिएको छ। अब यहाँ मत्ती 17 अध्यायको 2 पदमा हेऱ्यो भने हामी त्यहाँ देख्छौँ रूप परिवर्तन भएको डाँडामा येशूको रूप परिवर्तन हुँदाखेरि के भएको छ? तिनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो येशूको, र उहाँको चेहरा, यहाँ हिन्दी शब्द चलाएको रहेछ, नेपाली बाइबलमा चेहरा भन्ने शब्द अनुहार भनेको भए अझै नेपाली ठेट आउँथ्यो, तर ठिक छ हामी बुझ्छौँ। उहाँको चेहरा सूर्य झैँ चम्क्यो। हेर्नुहोस् त, सूर्य झैँ चम्क्यो येशूको चेहरा, अनुहार चम्क्यो। अनि त्यही येशूबाट अधिकार र अख्तियार पाएर आएको यो स्वर्गदूतको पनि अनुहार कस्तो छ? सूर्य जस्तै चमकदार है, जसले ख्रिस्टको महिमालाई झल्काउँछ। अनि 1 अध्यायको 16मा बताएको रूपसँग यो स्वर्गदूतको रूप समान छ। यहाँ पृथ्वीलाई प्रकाश दिने अर्को दूतको बारेमा बताएको छ। अब येशूले भन्नुभयो म संसारको ज्योति हुँ है, म संसारको ज्योति हुँ। तर उहाँले मत्ती 5:14 के भन्नुभयो? अब तिमीहरू संसारका ज्योति हौ भन्नुभयो, तिमीहरू है। यूहन्ना 8:12 येशू संसारको ज्योति, तर मत्ती 5:14 now we are the light of this world है, हामी यो संसारको ज्योति हौँ। तर अहिलेको केसमा अब येशू पनि स्वर्गमा उठाइ लगिनु भयो भनेको यो 7 वर्षको महासङ्कटकालमा मण्डली पनि उठाइ लगियो। दुवै त अब ज्योति त कहाँ छन् अहिले? स्वर्गमा छन्। पृथ्वीमा ज्योति छैन, अन्धकार छ, किनभने यहाँ चाहिँ ख्रिस्ट विरोधी छ। शैतानले टोटल्ली त्यति बेला राज्य गरेको छ 7 वर्षको लागि। भने यो अन्धकारलाई हटाउनको निम्ति केही ज्योति लिएर स्वर्गदूत यहाँ प्रकट भएको छन्। I hope you are getting me है, तपाईँले मलाई बुझ्दै हुनुहुन्छ। किनभने ज्योति येशू हुनुहुन्छ, ज्योति मण्डली पनि हो, तर यो दुवै कुरा अहिले पृथ्वीमा छैन, उठाइ लगियो। उठाइ लगिसकेपछि यो अन्धकारलाई अब उज्यालो दिनको निम्ति, मिन्स उनीहरूलाई परमेश्वरीय सत्यता प्रकट गर्नको निम्ति होइन, यहाँ चाहिँ सूर्य जस्तै उज्यालो अनुहार भएको दूत यहाँ प्रकट भए। अब फेरि यहाँनिर यसलाई हामीले लिटरली लिने मिल्दैन, एकदम सूर्य जस्तै उज्यालो छर्न आए भन्न खोजेको होइन, आत्मिक प्रकाशन दिन, मानिसहरूले सत्य कुरा बुझुन् भनेर त्यो ज्योति बनेर स्वर्गदूत यहाँ प्रकट भएको छ, जसले ख्रिस्टको एउटा प्रतीकको रूपमा उनी प्रतिनिधिको रूपमा उनी आएको हामी त्यसरी लिन सक्छौँ है। चौथो, यो स्वर्गदूतको पाउ कस्तो छ? आगोको खामो जस्तै स्वर्गदूतको पाउ। अब याद गर्नुभयो तपाईँले, अस्ति हामीले सुरुमा एक अध्यायमा पढ्दाखेरि स्वर्गदूतको भन्दा पनि येशू ख्रिस्टको बारेमा त्यहाँ यस्ता कुराहरू बताएको थियो। उहाँको अनुहार सूर्य जस्तै चम्किलो, उहाँको केश हिउँ जस्तै सेतो होइन, अनि उहाँको पाउ चाहिँ टल्काइराखेको काँसा जस्तै भनेर बताइएको छ। हुबहु येशू ख्रिस्टलाई नै झल्काउने गरी यो स्वर्गदूत यहाँनिर प्रकट भएको छ। अनि उनको पाउ चाहिँ आगोको खामो जस्तै, बलिरहेको आगोको पिल्लर जस्तै क्या, त्यो पिल्लर जस्तै हामी देख्छौँ। मिश्रबाट फर्के आएको इस्राएलीहरूलाई आगोको खामो जस्तै एउटा दूतले डोर्याएको छ। यहाँ प्रस्थान 14 अध्यायको 19 पदमा एकचोटि यसलाई पढिहालौँ। प्रस्थान 14 अध्यायको 19 पदमा, तब इस्राएलका सैनिकहरूका अघि अघि हिँड्ने परमेश्वरका दूत हटेर तिनीहरूका पछिल्तिर गए र बादलको खामो तिनीहरूका अघिबाट हटेर तिनीहरूका पछिल्तिर खडा भए। अनि तल 20 पनि पढौँ। त्यो मिश्रीको सेना र इस्राएलको सेनाको बीचमा आयो। रातभरि बादलले एकतिर अँध्यारो पारेर अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि एकअर्काको नजिक आएनन्। अब यहाँनिर आत्मिक रीतिले हेर्दाखेरि यहाँनिर चाहिँ होइन, अब यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि बादल होइन, बादललाई यहाँनिर देखाइ। अब हाम्रो शारीरिक आँखाले चाहिँ बादल आगो छुट्याउँछ, तर आत्मिक दृष्टिकोणबाट एउटा स्पिरिचुअल भनौँ न रियलममा, आत्मिकी संसारमा चाहिँ बादल, आगो, पानी एउटै जस्तो कुरा हो, त्यसमा फरक हुँदैन। अब हाम्रो शारीरिक सोचले चाहिँ त्यसलाई यो यो हो, यो यो हो, पानी, आगो, बादल भन्छौँ, तर परमेश्वरको दृष्टिकोणमा कुनै पनि कुरा केही कुरामा पनि कुनै पनि रूपमा कुनै पनि फर्ममा त्यो के हुन सक्छ, त्यो बदलिन सक्छ। अनि अझै हामी प्रस्थानकै पुस्तकमा हेर्दै गयो भने दिनमा के छ, बादलको खाँबो, रातमा चाहिँ आगोको ज्वाला भनिएको छ। जब उनीहरू 40 वर्षको यात्रा सुरु गर्छन्, यो लाल समुद्रको यात्रा सकेर त्यसपछि हामी त्यो कुराहरू त्यहाँ देख्छौँ है। अब स्वर्गदूतका पाउहरू आगोका खामा जस्ता थिए भन्ने कुराले केलाई देखायो भने स्थिरतालाई, उनी टल्ने, लडखडाउने, ढलपल हुने छैनन् भन्ने कुरा देखाउँछ है। अनि आगोको खामाले परमेश्वरको उपस्थितिलाई पनि के गर्छ, परमेश्वरको उपस्थितिलाई पनि देखाउँछ। परमेश्वर तपाईँ उपस्थित हुनुहुन्छ भन्ने कुरा यहाँनिर प्रस्थान 13:21 पदमा, अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। गड्स प्रेसेन्स है। यो आगोको खामोले केलाई देखाउँदैछ? परमेश्वरको उपस्थितिलाई र यसले देखाउने स्थिरताको कुरा, नटलपलाउने, नढलपलाउने, स्थिर हुने कुरा। अनि बाइबलले भन्छ प्रभु येशू ख्रीष्टले हामीलाई दलदले हिलोबाट निकालेर के माथि बसाल्नुभयो? अब चट्टानमाथि। अनि चट्टानमाथि बसालिएको घर कुनै पनि हावाहुरीले के हुन सक्दैन, तोड्न सक्दैन, डिस्ट्रोय हुन सक्दैन। हामी गीत गाउँछौँ नि होइन, उहाँले मलाई सत्यनाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नुभयो। अनि कहाँ राख्नुभयो? चट्टानमाथि राख्नुभयो। आमेन। अब हामी कोही पनि डगमगाउने छैनौँ, किनभने उहाँले हामीलाई स्थिर गर्नुभएको छ है। यो स्वर्गदूतको पाउ जस्तै उहाँले हाम्रो पाउलाई पनि बलियो तुल्याउनु भएको छ। हामी डगमगिनु पर्दैन, कुनै पनि त्यस्तो परिस्थिति छैन जसले हामीलाई अब डगमगाउन सक्छ। हामी एकदम स्ट्यान्ड, एकदम फर्म, बलियोसँगले हामी खडा हुन सक्छौँ। कुनै कुराले हामीलाई दुर्बल बनाउन सक्ने छैन। यस। त्यसपछि पाँचौँमा हातमा खोलिराखेको चर्मपत्रको मुठो थियो भनिएको छ। खोलिराखेको, बन्द गरेको होइन है, खोलिराखेको। अब यो मुठोमा चाहिँ पृथ्वीका विभिन्न जाति, वंश, भाषा र राजाहरूको बारेमा भएको अगमबानीको हुन सक्छ। अब यसमा चाहिँ के को विषयमा छ भने मानिसहरू, राष्ट्रहरू, शासकहरू है, अनि त्यसपछि विभिन्न जातिहरूको बारेमा भएको के छ, उनीहरूको विषयमा भएको अगमबानी, त्यो अगमबानीको रूपमा चाहिँ यहाँ छ भन्ने कुरा हामी देख्छौँ। अनि इजकियल 2 अध्यायको 9 र 10 पदमा पढ्यो भने त्यो अनुभव इजकियलले पनि पाएका छन्। के छ हेर्नुहोस् त, तब मैले हेरेर एउटा हात ममाथि पसारेको मैले देखेँ, त्यसमा एउटा मुठो थियो जो उहाँले मेरै सामु खोलेर फिजाइदिनु भयो। हेर्नुहोस्, बाइबलमा कुनै पनि कुरा एक ठाउँमा मात्र लेखेको छैन, अरू ठाउँमा पनि त्यो विषयमा लेखेको छ कि। अनि के गर्नुभयो, त्यसका अगाडि र पछाडि दुवैतिर शोक र विलाप र विपत्तिका कुराहरू लेखिएका थिए। पक्का पनि यो स्वर्गदूतले जुन चर्मपत्रको खुल्ला मुठोलाई उनले लिएका छन्, त्यसमा चाहिँ आउनेवाला खतराको कुराहरू नै त्यहाँ लेखेको हुनुपर्छ है। मानिसको कसरी अन्त हुन्छ, राजाहरू कसरी पतित हुन्छन् है, कसरी जातिहरू नाश हुन्छन् भन्ने रूपमा भन्ने कुराहरूको एउटा अगमबानी, एउटा प्रोफेटिक मेसेज यो चर्मपत्रभित्र लेखिएको चाहिँ स्वर्गदूतले ल्याएको हामी देख्छौँ है। अब यो पुस्तक सम्भवत परमेश्वरको बाँकी भविष्य सूचक सन्देशको प्रतीक हो है। अब यो जुन चर्मपत्रको मुठो छ नि, अब यसपछि what next होइन, अब के हुन्छ भन्ने कुराको के हो, भविष्यमा हुने कुराहरूको सन्देशको एउटा प्रतीकको रूपमा चाहिँ यहाँ ल्याइएको छ। अस्तिनको हप्ताहरूमा हामीले थुमाले चर्मपत्रको मुठो लिएर खोल्नु भए जस्तै यो चाहिँ फेरि अलरेडी खोलिसकिएको छ, डिस्क्लोज छ यो चाहिँ। तर त्यहाँ चाहिँ केही अगमबानी सन्देशहरू छ, भविष्यवाणीका कुराहरू छ जो अब यहाँनिर त्यो शक्तिशाली स्वर्गदूतलाई हातमा दिइएको छ। अनि छैटौँमा के देख्छौँ हामी यो स्वर्गदूतको विशेषता भन्दा उनको दुईटा खुट्टाले दुई ठाउँमा टेकेको छ। एउटा चाहिँ दाहिने खुट्टाले समुद्रमा, देब्रे खुट्टाले जमिनमा टेकेका छन्। समुद्र र जमिनमा टेकेका छन् है। अब यसले समुद्र र जमिनमा अथवा पृथ्वीमा भएको अधिकारलाई देखाउँछ। हेर्नुहोस् है, समुद्रमाथि पनि स्वर्गदूतलाई अधिकार दिएर पठाइयो र जमिनमा अथवा जमिन भनेको यस पृथ्वीमा पनि के छ, स्वर्गदूतलाई अधिकार दिएको छ। कुल्चने अधिकार, उनीहरूलाई रुल गर्ने है, उनीहरूलाई न्याय गर्ने अधिकार उहाँले कसलाई दिएर पठाउनु भयो? स्वर्गदूतलाई। अब जमिनमा मात्रै टेकेको भएदेखि समुद्रमा त न्याय छैन नि भन्ने हुन्थ्यो नि त, होइन? मान्छे फेरि आजभोलि त अब ठुल्ठुलो सिपहरू तयार भएका छन्, एकदम क्रुजहरू छन्, मान्छेहरू महिनौ महिनौ सिपमा एक राष्ट्रबाट अर्को राष्ट्रमा भ्याकेसन छुट्टी मनाउन जान्छन्, होइन? अब मान्छेहरू आजभोलि जमिन पृथ्वीमा भन्दा समुद्रमा बढी बस्न रुचाउने भइसके। अनि दुबईमा त समुद्रमै घर पनि बनाइयो भन्ने कुराहरू त्यसरी इन्भेन्ट गरिएको छ भन्ने कुराहरू चाहिँ, इन्भेन्ट भन्दा पनि अब त्यो बनाइयो, बिल्ड गरियो भन्ने कुराहरू देखिन आएको छ न्युजमा। अब मान्छेलाई कसरी हुन्छ नयाँ नयाँ कुराहरू गरेर, होइन, अब गिनिज बुकमा नाम लेखाउने, सबैको सामुन्ने चर्चित हुने कुराहरूको होडबाजीमा छन्। भनाइको अर्थ अब जमिनमा मात्रै स्वर्गदूतले पाउले टेके भने त न्याय जमिनमा मात्रै हुने रहेछ, समुद्रतिर जाउँ, त्यहाँ हामी गएर लुकौँ बाँचौँ भन्ने हुन्छ। तर समुद्रमा पनि टेके भनेपछि there is no other place to hide from the wrath of God है। परमेश्वरको क्रोधबाट बाँच्ने कुनै ठाउँै छैन, सबै ठाउँमा। अनि भजनकार दाउदले यो कुरा पहिल्यै बुझेका छन्, त्यही भएर भजन सङ्ग्रह 139मा उनले के भन्छन्, म तपाईँको उपस्थितिबाट कहाँ भाग्न सक्छु र? आकाशमा गएँ भने पनि त्यहाँ तपाईँले मलाई भेट्नुहुन्छ, पृथ्वीमा पनि भेट्नुहुन्छ, समुद्रको गहिराइमा गएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ, म लुक्ने ठाउँै छैन है। कुनै त्यस्तो ठाउँ छैन where we can hide from the sight of God. परमेश्वरको दृष्टिकोण सबै ठाउँमा छ है, हामी लुक्न सक्दैनौँ। भजन सङ्ग्रह 95:5, 24:1 है, यो पदहरू यहाँ पढ्यो भने हामी यहाँ भजनकारले भनेको कुरा एकचोटि पढौँ। भजन सङ्ग्रह 95:5 पदमा के लेखिएको छ? समुद्र उहाँको हो। हेर्नुहोस्, समुद्र कसको हो? परमेश्वरको हो। उहाँले नै त्यसलाई बनाउनु भएको हो र सुक्खा भूमि उहाँले नै रच्नु भएको हो। समुद्र भूमि बोथ है, दुइटै कुरा परमेश्वरले नै बनाउनु भएको हो। अनि भजन सङ्ग्रह 24:1 पद पनि हामी पढौँ। 24:1 पद, पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा वास गर्नेहरू सबै उहाँकै हुन्। आमेन। हेर्नुहोस्, पृथ्वीमा भएकाहरू पनि सबै कसका हुन्? परमेश्वरकै हुन्। मत्ती 28:18 त हामीलाई थाहा छ, उहाँले के भन्नुभयो? स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ। सबै अधिकार प्रभुलाई दिएको छ। अनि त्यही प्रभुलाई प्रतिनिधित्व गर्ने स्वर्गदूत अहिले यहाँ प्रकट भएका हुन् क्या। त्यो भएर समुद्रमाथि र पृथ्वी दुइटै भूभागमा, दुइटै ठाउँमा उनले अधिकार जमाउँछन् भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्छौँ। त्यसपछि सातौँ विशेषता, अन्तिम विशेषता यो स्वर्गदूतको के छ? उनको आवाज है सिंहको जस्तै, लाइक अ रोरिङ लायन है, गर्जने सिंह जस्तै। होशेको पुस्तकमा यहोवा सिंह झैँ गर्जनु हुने बारेमा बताइएको छ। होशे 11:10 पदमा, यसलाई म पढिहाल्छु। होशे 11:10 पद, यहाँनिर चाहिँ परमप्रभुलाई हेर्नुहोस् त, यहाँ यसरी गर्जिने भनेको छ। तिनीहरूले परमप्रभुलाई पछ्याउनेछन्, उहाँ सिंह झैँ गर्जनुहुन्छ रे। जब उहाँ गर्जनुहुन्छ, उहाँका बालकहरू थरथर काम्दै पश्चिमबाट आउनेछन्। परमेश्वर गर्जनु हुने कुरा है। अब यो शक्तिशाली स्वर्गदूत को हुन सक्छन् त? यसको विषयमा धेरैवटा अवधारणाहरू, विचारहरू हामी पाउँछौँ। अब यस शक्तिशाली स्वर्गदूतको परिचयको प्रश्न ऊ वास्तविक स्वर्गदूत हो वा येशूको प्रभुको चिन्हात्मक अथवा सङ्केतात्मक प्रतिनिधि हो भन्ने कुरासँग सम्बन्धित छ। अब दुईटा कुरा, या त ऊ स्वर्गदूत नै हो भन्ने पनि समूह छ, एउटा विशेष स्वर्गदूत, अघि हामीले वचनमा पढे जस्तै। तर केहीहरूले चाहिँ भन्छन् अब येशू ख्रिस्टलाई देखाउने एउटा प्रतिनिधि हो भन्ने भन्ने पनि छन्। हामी अलिकति यस विषयमा छलफल गरौँ। बाइबल विद्वानहरूले यस विषयमा दिएका भिन्ना भिन्नै विचारहरूलाई हामी यहाँ हेर्नेछौँ है त। तिनीहरूमध्ये कोही कोहीले यस शक्तिशाली दूतलाई प्रभु येशू ख्रिस्टका चिन्हका रूपमा दृष्टिगत गरेका छन्। प्रभु येशू ख्रिस्टको कपी, चिन्ह, उहाँलाई झल्काउने व्यक्ति भनेर भनेका छन्। यहाँ दिएका वर्णनहरू प्रकाश 1:13-15 येशूको बारेमा दिएका वर्णनहरूको बीचमा समानता पाइन्छ। जस्तै के केमा पाइन्छ? अनुहार सूर्य झैँ उज्यालो भनिएको छ, येशूलाई पनि त्यो भनियो 1 अध्यायको 13-15मा। यहाँ यो स्वर्गदूतलाई पनि भनियो है। अनि पाउ चाहिँ टल्काइराखेको काँसा र आगो जस्तै, आगोको खामा जस्तै भनेर बताइयो। जुन जुन शब्दहरू येशूलाई चलाइएको थियो त्यही शब्दहरूको केही शब्दहरू चाहिँ समानता हामी पाउँछौँ। तर यो सानो पुस्तक लिएका सन्देशवाहक येशू नै हुनुहुन्छ भनी अरू विद्वानहरूले चाहिँ विश्वास गर्दैनन्, किनकि उनले 6 पदमा उल्लेख गरेका छन् कि उनी परमेश्वरभन्दा सानो छन् अथवा घटी छन्। अब 6 पदमा के भनेका छन्, अघि हामीले पढेका थियौँ, एकचोटि म फेरि पढ्छु है त। 6 पदमा, अनि सदा सर्वदा जीवित रहनुहुने तथा स्वर्ग र त्यसमा भएका कुराहरू, पृथ्वी र त्यसमा भएका कुराहरू, समुद्र र त्यसमा भएका कुराहरूलाई सृष्टि गर्नुहुनेको नाउँमा तिनले शपथ खाएर अब ढिला हुने छैन भने शपथ खाए। उनले शपथ खाए स्वर्गदूतले, हेर्नुहोस् है। भनेपछि यहाँबाट के कुरा बुझ्न सकिन्छ भने शपथ जहिले पनि आफूभन्दा ठुलोको नाममा खाइन्छ, हो कि? येशूले त्यही कुरा मत्तीमा क्लियर पार्नुभयो, तिमीहरूले स्वर्गको अथवा परमेश्वरको नाउँमा शपथ नखाओ भन्नुभयो। किन भन्दा उहाँ महान हुनुहुन्छ भन्ने कुरा हो नि त। अब यहाँनिर खाओ नखाओ भन्ने कुरा मैले व्याख्या गर्न खोजेको होइन, तर यहाँको कन्टेक्स्टमा हाम्रो आजको सन्दर्भमा के कुरा मैले ल्याउँदैछु भने स्वर्गदूतले, यदि स्वर्गदूत येशू नै आफै उनी स्वर्गदूत येशू भएको भए त उनले परमेश्वरको नाउँमा किन शपथ खानु पर्थ्यो? उनी आफै परमेश्वर हुन्थ्यो नि त, होइन र? त्यो भएर यो विद्वानहरूको भनाइअनुसार चाहिँ यो पदको आधारमा येशू होइन, ऊ चाहिँ एउटा विशेष स्वर्गदूत मात्रै हो भन्ने कुरामा उनीहरू त्यसमा आएर रोकिन्छन् है त। यूहन्नाले देखिसकेका अरू 7 स्वर्गदूतहरूभन्दा यी स्वर्गदूत चाहिँ फरक छन्। तपाईँले नोटिस गर्नुभयो होला, अरू जति पनि स्वर्गदूतहरूको बारेमा अहिलेसम्म हामीले प्रकाशको पुस्तकमा हेऱ्यौँ र अहिले 10 अध्यायमा पढेको स्वर्गदूतलाई हेर्दाखेरि धेरै फरक छ, भिन्नता छ। ती 7 मध्ये 6 जनाले त आफ्ना तुरैहरू फुकिसके। यी स्वर्गदूतहरू बादलमा लपेटिएका, यी स्वर्गदूत भनेको 10 अध्यायमा भएको यो स्वर्गदूत चाहिँ बादलमा लपेटिएका छन्, अघि नै हामीले हेऱ्यौँ। तसर्थ यो स्वर्गदूत येशू ख्रिस्टको प्रतिनिधि वा चिन्ह हो, किनभने ख्रिस्ट मरुभूमिमा पनि उपस्थित हुनुहुन्थ्यो। अब पहिलो कोरिन्थी 10:4 के भनिएको छ भन्दाखेरि तिमीहरूको सँगसँगै हिँड्ने जिउँदो पानी भनेको उहाँ त्यो चट्टान चाहिँ ख्रिस्ट नै हुनुहुन्छ भनेर त्यहाँनिर बताइएको छ। भने अब ख्रिस्टलाई प्रतिनिधित्व गर्ने एउटा चिन्हको रूपमा हो भनेर चाहिँ धेरै जस्तो बहुमतले चाहिँ यहाँनिर यो व्याख्या गरेको हामी पाउँछौँ। सो यी शक्तिशाली दूतले यहाँ कुनै कार्यको चित्रण गर्छन् जसद्वारा हाम्रा प्रभुले हाम्रो नजिकको नातेदारको रूपमा पृथ्वीको अधिकारलाई औपचारिक रूपमा दाबी गर्नुहुन्छ। उहाँले आफ्नो एउटा खुट्टा पृथ्वीमा र अर्को खुट्टा समुद्रमा राखेको कार्यले यसलाई चित्रण गर्छ। अब आलङ्कारिक भाषामा परमेश्वरले सबै कुरालाई उहाँको अधिकारको मुनि राख्न लाग्नु भएको छ। अब हिब्रू 2:8 पद पढ्यो भने अघि जुन पृथ्वी र समुद्रमाथि खुट्टा राखिएको छ, पैताला राखिएको छ भन्ने कुरालाई अझै यसले व्याख्या राम्रोसँग गर्छ क्या। 2:8 पद, हिब्रू 2:8 तपाईँले सब थोक तिनका चरणमुनि राखिदिनु भयो। तिनका भनेको कसको? येशू ख्रिस्टको चरणमुनि है। मानिसको अधीनमा सब थोक राख्नुहुँदा तिनको अधीन बाहिर केही रहन दिनु भएन, तर यस वर्तमान समयमा सब थोक मानिसको अधीनमा भएको हामी देख्दैनौँ है।
भनेपछि सब थोक येशूको चरणमा उहाँले दिनुभएको छ, अधिकार येशूलाई दिएको छ, येशूलाई दिएको छ। अनि त्यसैलाई झल्को दिने, त्यसैलाई यहाँ अघि एउटा शब्द यहाँ मैले ल्याएको थिएँ नि, नजिकको नातेदारको रूपमा पृथ्वीको अधिकारलाई औपचारिक रूपमा दाबी गर्नलाई यो स्वर्गदूतलाई पठाइएको हो क्या। एक दिन येशू आउनुहुन्छ, अब केही वर्षपछि उहाँ आउनुहुन्छ, सधैँको लागि उहाँले पाइला टेक्नु नै हुन्छ। तर त्योभन्दा अगाडि त्यसलाई एउटा छायागत रूपमा तिमीले गएर टेक भनेर यहाँनिर स्वर्गदूतलाई पठाइयो है। त्यसरी यहाँ व्याख्या गरिएको छ। पृथ्वीमा र समुद्रमा महत्त्वपूर्ण स्थान लिएका स्वर्गदूतले यसो भनी घोषणा गर्छन्, अब ढिलो हुने छैन। अन्दाजी बयान भनिन्छ, ढिलो हुने छैन। फेरि यति समय भनेर तोकेको त छैन, तर ढिलो हुने छैन है। अन्दाजी बयान भनेको यस्तो बयान हो जसले यस सूचनालाई भविष्यमा हुने घटनालाई अहिले नै भइसकेको जस्तो गरी प्रस्तुत गर्छ। जस्तै उदाहरणको लागि यशैया 9:6 अन्दाजी बयानको एक उदाहरण हो। अब यो चाहिँ येशू जन्मिनुभन्दा 740 वर्ष अगाडि भएको हो। शासन उहाँको काँधमा हुन्छ, उहाँ अचम्मका सल्लाहकार, शान्तिका राजकुमार भनेर भनिएको छ। अहिले नै होला जस्तो लाग्छ नि त भन्दाखेरि, होइन? तर यो पुरा हुन कति वर्ष लाग्यो? 740 वर्ष लाग्यो। अगमवक्ता यशैयाले भविष्यवाणी गरेको 740 वर्षपछि बल्ल यो भविष्यवाणी पुरा भएको हामी देख्छौँ। त्यही भएर ढिला हुने छैन भनेको अहिले नै होला भने जस्तो लाग्छ, तर अब यो अगमवाणीय शब्दहरू हो, यसलाई हामीले त्यसरी बुझ्न आवश्यकता छ। अब यहाँनिर 7 गर्जनले बोले है, अनि त्यहाँनिर 7 गर्जनले बोलेपछि चाहिँ उनीहरूलाई त्यो कुरा लेख्न निषेध गरियो। अब ती 7 गर्जनले भनेको कुरा छाप लगाएर राख, नलेख भनेर भनियो, लेख्न लगाइएन। अब यूहन्नालाई लेख्न दिएन यहाँनिर हेर्नुहोस् त, बाँकी कुराहरू लेख्न लगाइयो तर यो कुरा चाहिँ के गर्न लगाइएन, लेख्न लगाइएन। अब यसको पछाडिको कारण हामीले हेऱ्यौँ भने यूहन्नाले यो अवलोकन गरे कि यी शक्तिशाली स्वर्गदूतले आफ्ना खुट्टा पृथ्वी र समुद्रमा राखेर कराएपछि 7 मेघ गर्जनहरूले आफ्नो गर्जन निकाले। यो सन्देश के थियो भन्ने कुरा थाहा छैन, किनकि यसलाई लेख्नका लागि अगमवक्तालाई रोक लगाइएको थियो। यसलाई चाहिँ केही समयको लागि गुप्त राखियो। हेर्नुहोस् है, त्यो सात मेघ गर्जनबाट के कुरा निकालियो त, के आवाज आयो भन्ने कुरा चाहिँ अहिलेलाई सिक्रेट अथवा त्यसलाई मिस्ट्री भनिन्छ नि, रहस्यमयमा राखियो। यो चाहिँ हामीलाई थाहा छ कि सबै थोकहरूको अन्त्यलाई दृष्टिगत गरिएको छ र घटनाहरू पुरा हुनका लागि छिटो छिटो अगाडि बग्नेछन् है। अब गर्जन परमेश्वरको शक्तिशाली आवाजको प्रतीक हो। भजन 29:9, 3-9, अय्यूब 37:4-5 हामीले पढ्यो भने परमेश्वरको होइन एकदमै शक्तिशाली जब उहाँ बोल्नुहुन्छ गर्जनमा आवाज आउँछ है। यो न्यायको प्रतीक पनि हो अनि परमेश्वरको महिमाको प्रतीक पनि हो यो गर्जन चाहिँ। तर यसले भन्न खोजेको आवाज चाहिँ के हो भन्ने कुरा चाहिँ बताइएन, किनभने लेख्न लगाइएन। यसलाई छाप लगाएर राख, अहिलेलाई नलेख भनेर त्यहाँ त्यसलाई है गुप्तमा राखियो। अब यहाँबाट आज यो अन्तिम स्लाइड हुन्छ हाम्रो लागि आजको लागि। अब किन परमेश्वरले कतिवटा कुराहरू गुप्तमा राख्नुहुन्छ त? अब गुप्त भन्नाले लुकाउने भन्दा पनि रहस्यमय राख्नुहुन्छ त, सिक्रेट राख्नुहुन्छ त भन्दा अब यो चाहिँ कतिवटा कुरा परमेश्वरको अधीनमा मात्रै छन् क्या, अगमवक्तालाई पनि थाहा छैन, किन यूहन्ना अगमवक्ता हो है। Apostle John was a prophet, ऊ अगमवक्ता थियो, तर उनले पनि सबै कुरा जान्न पाएका छैनन् यहाँनिर। आजभोलि कतिचोटि म यो कुराहरू देख्छु कि अब म अगमवक्ता हो अथवा फलानु व्यक्ति अगमवक्ता हो, प्रोफेट हो, अपोस्टल हो, उसलाई सबै कुरा थाहा हुन्छ भने जस्तो गर्छ क्या मान्छेले। उसले आफूले पनि त्यो सोध्छ, वास्तवमा उसलाई पनि अहिले पछिको कुरा थाहा छैन। जबसम्म परमेश्वरले प्रकट गर्नुहुन्न केही कुरा पनि थाहा छैन। अनि व्यवस्था 29:29 त्यही भन्छ, प्रकट गरिएका कुराहरू तिम्रो र तिम्रो सन्तानको लागि हो, तर प्रकट नभएका कुराहरू परमेश्वरका हुन्। अझै पनि हामीलाई बाइबलको धेरै कुरा थाहा छैन, मलाई पनि थाहा छैन। यद्यपि बाइबलबाट प्रचार गर्न लागेको मैले 17 वर्ष हुन लाग्यो, तर स्टिल मलाई धेरै कुरा थाहा छैन, यो के होला यसको अर्थ, म पनि त्यो कुराहरूलाई अझै बुझ्दिनँ। त्यसो भए मैले टाउको दुखाउनु पर्दैन त्यसको लागि। किन?
नबुझेका कुराहरू जबसम्म पवित्र आत्माले प्रकाशनमा ल्याउनुहुन्न, परमेश्वरको हो, मलाई केही फरक पर्दैन। तर जति कुरा मैले बुझेको छु, मलाई प्रकाशनमा ल्याइएको छ, मेरो कर्तव्य के हो? I must obey, मैले पालन गर्नुपर्छ है। त्यसमा पहिलो कुरा हामीले यहाँबाट के बुझ्नु पर्यो, त्यसलाई अहिलेलाई गुप्त राख, मोहर लगाएर राख, नखोल भन्ने कुराबाट सबै कुरा मानिसलाई प्रकट गरिएको छैन है। यो कुरा बुझ्नुपर्छ हामीले। केही प्रकाशहरू लेख्न वा प्रकट गर्न अनुमति हुँदैन, केही कुराहरू हुँदैन। अब दोस्रो कोरिन्थी 12 अध्यायको 2देखि तल पढ्यो भने, ख्रिस्टमा म एकजना मानिसलाई चिन्दछु, यो पावलले भन्दैछ, जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लगियो। ऊ शरीरमै लगियो कि शरीर बिनै सो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। म यस मानिसलाई चिन्दछु, शरीरमा हो कि बिना शरीरमा त्यो मलाई थाहा छैन, तर त्यो मानिस स्वर्गलोकमा उचाली लगियो, यो कुरा परमेश्वर जान्नुहुन्छ। हेर्नुहोस्, भनेपछि पावल आफै, यो यस मानिस भनेको पावल हो है, फेरि उनले आफ्नै कुरा, तर म पावल गएँ भन्दाखेरि अलिक घमण्ड जस्तो सुनिन्छ, त्यसमा यस मानिस भनेर उनले आफैलाई यहाँ नम्र तुल्याएका छन्। तर उनलाई पनि यो कुरा थाहा छैन, स्वर्ग लगेका मान्छेलाई समेत कति कुरा थाहा छैन क्या, म शरीरमा लगेँ कि आत्मामा लगेँ भनेर। हो, परमेश्वरले कहिलेकाहीँ केही कुराहरू आफ्नै उद्देश्यका लागि गोप्य राख्नुहुन्छ। त्यति बेला हामी ओ ज्यू प्रभु भनेर भन्न सक्नु पर्यो है। सबै कुरा परमेश्वरले हामीलाई खोल्नुपर्छ भन्ने कुनै ठेक्का ल्याएको छैन परमेश्वरले है। भविष्यवाणीको केही भाग परमेश्वरले समय नआएसम्म छाप लगाएर राख्नुहुन्छ। अब दानियलमा स्पष्ट हामी त्यो देख्छौँ, अहिलेलाई त्यसलाई मोहर लगाएर बन्द गरेर राख भनेर भनेको छ। परमेश्वरको समय आएपछि मात्र सबै कुरा स्पष्ट हुन्छ है। परमेश्वरको समयमा सबै कुरा के हुन्छ? स्पष्ट हुन्छ। अनि परमेश्वरको ज्ञान मानव समझभन्दा धेरै माथि छ। अब अहिले यहाँनिर परमेश्वरले यूहन्नालाई लेख्न त लगाउनु होला, तर लेख्न लगाउने बित्तिकै यूहन्नाले सबै कुरा एकदम छर्लङ्ग बुझ्न सक्छन् र सक्दैनन् नि त, ऊ पनि मानिस हो नि त है। उनको क्षमताभन्दा बढेको कुरा आयो भने उनी पनि त्यहाँनिर थाकेर शिथिल हुन्छन्। कतिचोटि त्यस्तो हुन्छ नि, हाम्रो क्षमताभन्दा बढेको कुरा बोक्यो भने हामी है अब बेहोस जस्तै, हामी एकदम अनकन्सियस किन हुन्छ भन्दा त्यो हाम्रो बलले बुद्धिले भ्याउँदैन के। सो यहाँ पनि परमेश्वरले केही राज छ, त्यही भएर उहाँले रोका भन्दै हुनुहुन्छ। हामीले उहाँको बुद्धि र समयमाथि विश्वास गर्नुपर्छ है। यो अन्तिम हो आजको लागि। परमेश्वर, ध्यान दिनुहोस् है, यो गजबको कुरा यहाँ मैले ल्याएको छु। परमेश्वर सम्पूर्ण सृष्टिका सार्वभौम प्रभु हुनुहुन्छ। याद गर्नुहोस्, उहाँ सबै सृष्टिका सार्वभौम हुनुहुन्छ। सार्वभौम मिन्स सबर्निटी भन्छ अङ्ग्रेजीमा, त्यसको अर्थ हो सबै कुरामाथि अधिकार भएको भनेको। उहाँले आफ्नो योजना मानिसलाई प्रकट गर्नुहुन्छ। Definitely God reveals his plan to man, होइन, मानिसलाई उहाँले प्रकट गर्नुहुन्छ, तर केही रहस्यहरू आफ्नै समयसम्म गोप्य राख्नुहुन्छ है। योजना प्रकट गर्ने उहाँको इच्छा छ, तर केही कुरालाई उहाँले समय नआउन्जेलसम्म के गर्नुहुन्छ, त्यसलाई गोप्य राख्नुहुन्छ। त्यसैले ती रहस्यहरूको अनुमान गर्नुको सट्टा परमेश्वरको बुद्धि र समयमाथि विश्वास गर्नुपर्छ। आमेन। हो, यो कुरा हो मैले ल्याउन खोजेको कुरा क्या। मैले केही कुरा बुझिनँ, मैले केही कुरा जानिनँ भने म अलपत्र परेर बस्नु पर्दैन है, अनुमान लाउनतिर जानु पर्दैन। आज धेरै मान्छेले कहाँ गल्ती गर्छ भन्दाखेरि नबुझेको कुरालाई पनि अनुमान लाउँछ क्या आफ्नो दिमाग लगाएर, त्यो चाहिँ समस्या हो। बुझेन भने त्यसलाई अहिलेलाई छोडिदिने, परमेश्वरको हातमा राख्ने। अघि व्यवस्था 29:29, यसलाई जहिले पनि अप्लाई गर्नुहोस् है। नबुझेको कुराको लागि टाउको नदुखाउने, किन बुझेका कुरा थुप्रो छन् पालन गर्नको लागि है। अनुमान लाएर आफ्नो लजिक लगाएर गर्नुभन्दा पनि परमेश्वरको बुद्धि र समयमा विश्वास गर्नु पर्यो, समयमाथि। तर उहाँले प्रकट गर्नुभएको वचनप्रति विश्वास र आज्ञाकारिता देखाउनुपर्छ। आमेन। म आशा गर्छु यो कुरा तपाईँले बुझ्नुभयो होला है। यो बुझ्न सकौँ हामी आज। मैले सबै कुरा मेरो जीवनको बारेमा बुझ्न सक्दिनँ है। मैले सबै कुरा यहाँ लेखिएको पनि बुझ्न सक्दिनँ। पढ्न त पढ्न सक्छु तर बुझ्न सक्दिनँ, साँच्चै हो। मैले सबै कुरा मैले मेरो आँखा अगाडि देखेको कुरा पनि बुझ्न सक्दिनँ।
तर त्यो देख्न नसके तापनि, बुझ्न नसके तापनि, आफ्नो बारेमा अझै जान्न नसके तापनि म आत्तिनु चाहिँ पर्दैन, किनभने म यस्तो परमेश्वरमाथि विश्वास गर्छु जो सार्वभौम प्रभु हुनुहुन्छ। हालेलुया, सार्वभौम प्रभु। अनि आज म तपाईँलाई यो कुराले उत्साहित गर्न चाहन्छु, तपाईँको जीवनको बारेमा, तपाईँको जीवनको ए टु जेड क्या, ए टु जेड यो सार्वभौम प्रभु जान्नुहुन्छ। त्यसकारणले यदि उहाँले जान्नुहुन्छ भने बाइबलले अर्को एउटा शब्द चलाउँछ, रोमी 8:28, म जहिले पनि यो पदलाई भन्ने गर्छु, उहाँले हाम्रो लागि भलाइ नै गर्नुहुन्छ। त्यसो भए म किन टेन्सन लिएर जिउने है? म किन अत्तालिने? कुनै कुरा मेरो हातबाट गयो अरे म किन अत्तालिने? कुनै कुरा मैले सोचे भन्दा फरक मेरो जीवनमा घट्यो अरे म किन अत्तालिने? किनभने सार्वभौम सत्ता अधिकार भएको परमेश्वर मेरो जीवनको बारेमा ए टु जेड जान्नुहुन्छ। किनभने उहाँ को हुनुहुन्छ? He is the Alpha and the Omega. He is the beginning and the end. Amen. उहाँ अल्फा र ओमेगा हुनुहुन्छ। तपाईँको जीवन, तपाईँको परिस्थिति, तपाईँको भोलि, तपाईँको पर्सि, तपाईँको एक वर्षपछिको जीवन, everything, everything He knows better है। उहाँ उत्तम रीतिले जान्नुहुन्छ। अनि आज बेलुकी हामी यो प्रभुलाई भनौँ, प्रभु मलाई तपाईँ जान्नुहुन्छ, मेरो बारेमा तपाईँले सबै कुरा जान्नुहुन्छ, मैले मेरो बारेमा धेरै नजाने पनि केही फरक पर्दैन, म तपाईँमाथि भरोसा गर्छु, तपाईँको टाइमिङलाई म फलो गर्छु। आउनुहोस्, हामी यही कुरालाई मनन गर्दै हामी प्रार्थनामा जानेछौँ। आज हामीले सुनेको वचनलाई